अरू के गर्नु जिन्दगी?
पिकअप राम्रो।
जिन्दगी झन्डुवा लेकिन बिघमन्डुवा।
हामी चाहिँ दाहरूले पनि दामी दामी भाइ। So hello, good morning guys. अन्त त्यो मैले अब त्यहाँ डेड बडीको भ्लग पनि हालिदिइसकेँ, तपाईँहरूले हेर्नुभयो होला। अन्त के कस्तो छ होइन, अन्त मैले जे गर्नु थियो होइन, त्यो गरेको जस्तो लाग्छ आफूले आफूलाई। अन्त त्यही हो, आज पनि नयाँ दिन नयाँ भ्लग अनि स्टार्ट भइसकेको छ होइन। अनि देख्न सक्नुहुन्छ होला यताको नजारा राङ्काको, अन्त दामी सिन छ होइन। अन्त यो देखाउन चाहँदै अन्त यता हाम्रो स्ट्यान्ड हो, यो चाहिँ स्ट्यान्डको हामी छेउछाउमा छौँ होइन। टक्क अब तपाईँलाई हामी देखाउने कोसिस यही हो। अन्त त्यही हो, आजको दिन पनि के के हुन्छ भ्लगमा होइन, जोडिँदै गर्नुहोस्। अब अझ दामी दामी गर्ने कोसिस हाम्रोबाट होइन, मेरोबाट। अन्त त्यही हो, अब आज यहाँ के हुन्छ कामतिर होइन, म सिलगढी आज कता कता जान्छु होइन, त्यो अब तपाईँहरूलाई देखाउने कोसिस गर्छु। अन्त त्यही हो, जुट्दै गर्नु होला भ्लगमा। अन्त त्यही हो, इफ नयाँ हुनुहुन्छ भने चाहिँ like, comment and share, subscribe गर्न चाहिँ नभुल्नु होला भन्न चाहँदै त्यही हो, अहिले भेट्नु पर्छ हामी फेरि। ए दाजुहरूले चाहिँ सिजनको पैसा हल्का बुझाउँदैछ यहाँनिर ड्याङ्की ड्याङ। अन्त हाम्रो अर्जुन दा नि हुन्छ। गुड मर्निङ मेरो दा।
गुड मर्निङ मेरो भाइ।
अन्त ठिकै हुनुहुन्छ?
के छ? नाक मात्रै देखाइदेऊ न।
ए नाक नदेखाइदियो होला। अन्त त्यही हो, अब आजको चलपल के हुन्छ हेर्दै गर्नु होला भन्ने आशा राख्दै। अन्त यता चाहिँ डाउटको प्रकट छ,
गन लाग्दैन क्या आज तिम्रो?
प्रकट छ। यता चाहिँ हाम्रो अञ्जली भाउजूको पापा, अर्जुन दाको पापा। अब आज चाहिँ यस्तै छ यहाँ स्ट्यान्डको चलपल। सबैजना दाजुभाइहरू एकदम थारमा एसकेएमको झन्डामा चलपल। त्यो ल अहिले के के हुन्छ सर्ट क्लिपमा देखाउने कोसिस गर्नेछु। मर्निङ। अनि हाम्रो यहाँ दाहरू हुनुहुन्छ एकदम चलपल आज।
मारेर लान्दै थियो।
अन्त यता सन्दीप दा नै हुनुहुन्छ। के छ दा, फोनभित्र पस्न आँट्यो क्या हो? नगर्नु है दा, यति साह्रो चाहिँ, यति साह्रो इमोसनल पनि नदिनु है फोनमा। अनि त्यही हो पाडी, के हो ह्यान्डसम देखिरहेको छ त हौ, बोल भेटा दा।
के हो बाबा? पेपर लिएर बेटा।
के हो तपाईँ त झन् ह्यान्डसम देखिरहेको छ त बिहा गरेर, बिहा गरेर त झन् ह्यान्डसम देखिरहेको छ त।
के गर्नु भाइ, अहिले एमक engine, DI engine, gear box सबै राम्रो छ, गाडी उकालो राम्रो तान्छ।
अरू
अरू के गर्नु जिन्दगी?
पिकअप राम्रो।
जिन्दगी झन्डुवा लेकिन बिघमन्डुवा।
हामी चाहिँ दाहरूले पनि दामी दामी भाइ। अनि त्यही हाम्रो दाहरू पनि सबैजना यहाँ हुनुहुन्छ। मर्निङ दा, गएको? ओके, सिलगढी गएको?
सिलगढी लाग्दैको हो, मधेस गरम खानु, गरम गरम।
गरम ल, मधेसमा गरम खान गएको रे दा चाहिँ।
कसले लगेको गाडी?
अनि त्यही हो, मेरो गाडी चाहिँ यहाँनिर छ हौ, यहाँनिर छ हो। दा निक्लिनु भइसक्यो यहाँबाट सर्लक्कै, अब म निक्लिन्छु मेरो गाडी लिएर। त्यही हो, हेर्दै गर्नु होला आजको भ्लग के कसो हुन्छ, तपाईँहरूलाई हामी देखाउँछौँ। भात खाने ठाउँ पनि आइपुगिसक्यो हाम्रो यहाँ दाहरू एकदम चलबल। के छ बुद्धिमान दा? चिलमा है?
गल्लीमा हाल्नु, गल्लीमा।
ल अब यहाँ भात खानुपर्छ, ट्याङ्की ट्याङ हो। ल अहिले भेट्नुपर्छ फेरि। अब निक्लिने टाइम भइसक्यो हाम्रो चाहिँ। अब यहाँबाट चाहिँ ट्याङ्की ट्याङ चलिदिनुपर्छ। अरू भनेको चाहिँ यस्तै त्यस्तै हो। अब भात खानुको लागि नै हो सब गर्नुपर्ने नै, काम गरेकै भात खानुको लागि नै हो। लास्टमा त मलाई त अहिले आएर खानाकै लागि जन्मेको जस्तै लाग्दैछ हो। तर के गर्नु, नखाइ पनि नहुने। अनि त्यही भन्न चाहँदै अब त्यही हो, गाडीमा पनि टुरिस्टहरू आइसकेको छ, एकदम रेडी भइसक्यो। गरम त छ्याल छ्यालै छ, यो पसिना आउन थाल्यो हो। ल अहिले सिलगढीतिर गएर भेट्नुपर्छ, बाटोतिर के के हुन्छ त्यो पनि हामी देखाउने कोसिस गर्नेछौँ। अन्त त्यही हो, आज नै सिलगढीमा रफ एन्ड टफ हुन्छ। ल हामी चाहिँ सेवकको जाममा रेलगेट क्रसिङ, रेलवे क्रसिङमा छ। अब सिलगढी पुग्न आँट्यो भन्दा नि हुन्छ, यहाँबाट 20 किलोमिटर जस्तो, बेसी त छैन। ल अहिले भेटौँ सिलगढीतिर के के हुन्छ चलपल आज। हामी चाहिँ यहाँ बाघपुलको यहाँनिर आइसक्यौँ। अन्त त्यो अब सिलगढी पुग्न आँट्यो भन्दा पनि हुन्छ। क्या खारे खैनी? ल अनि भेट्नुपर्छ बाटोतिर सिलगढीतिर के के हुन्छ ठ्याक्क लागेर। त्यो अल्छी लाग्दैछ। अब अघि त त्यही हो, सिलगढीमा चाहिँ अब भ्लग बनाउनु पाइनँ, गरमले गर्दा यदि भइरहेको थियो हो।
अन्त हामी चाहिँ यहाँ सुन्तले पेट्रोल पम्पको त्यहाँनिर नै आइसक्यो टक्क। हेलो, अन्त त्यही हो, अब गान्तोक जान्छु होला। अब यो आजको ब्लग पनि के कस्तो हुन्छ।